कारण मानिसहरू अस्वस्थ मात्र होइन, हिमालहरूमा हिउँ देखिन छाडे काला पत्थर देखिन थालिसकेको अवस्था छ। अहिलेको अत्याधुनिक औद्योगिक विकाससँगै बढ्दो सवारीकरणको कारण प्रतिकूल वातावरण बन्न गएको भन्ने कुरामा कुनै दुई मत नहोला। यो अवस्थालाई न्यूनीकरण गर्न केही पहल गर्नको लागि साइकलको उपयोगलाई व्यापक प्रचार प्रसार गरी केही हदसम्म अनुकूल वातावरण बनाउन र स्वस्थ जीवनको लागि साइकल चलाउनु पर्छ भन्ने अभियानका साथ साहसिक खेलको गन्तव्य पर्यटकीय राजधानी पोखरा, जहाँ साइकलका गतिविधि गरेर पर्यटक क्षेत्रमा केही उपलब्धि हासिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ विगत केही वर्षदेखि टुर डी पोखरा कार्यक्रम गर्दै आइरहेका छौँ। जस्तै सन् 2015मा सेप्टेम्बर 29मा स्वस्थ मुटुको लागि साइक्लिङ नाराका साथ पहिलो टुर डी पोखरा, सन् 2016 सेप्टेम्बर 24मा स्वस्थ मुटु सबैको लागि जहिले पनि जहाँ पनि नाराका साथ दोस्रो कार्यक्रम, सन् 2017 सेप्टेम्बर 23मा स्वास्थ्य वातावरण तथा पर्यटनका लागि साइकल नाराका साथ तेस्रो कार्यक्रम, सन् 2018 डिसेम्बर 29मा बोसो पगालौँ इन्धन बचाउँ नाराका साथ चौथो कार्यक्रम, सन् 19 डिसेम्बर 28मा बोसो पगालौँ इन्धन बचाउँ नाराका साथ पाँचौँ कार्यक्रम र सन् 2022 डिसेम्बर 24मा थोपा थोपा इन्धन बचाउँ नाराका साथ छैठौँ टुर डी पोखरा कार्यक्रम सम्पन्न भइसकेको छ। यही क्रमलाई निरन्तरता दिँदै 2024 डिसेम्बर 28, 2081 पौष 13 गते स्वास्थ्य वातावरण तथा पर्यटनका लागि साइकल भन्ने नाराका साथ सातौँ tour de Pokhara cycle rally कार्यक्रमको तयारी पुरा गरेका छौँ। सो र्यालीमा पोखरा बजारको 24.5 किलोमिटर क्षेत्रको यात्रा रहनेछ। साइकल सिटी पोखराले स्थापना कालदेखि साइकल सम्बन्धी विभिन्न गतिविधि गरिरहेको सन्दर्भमा विभिन्न पर्यटकीय क्षेत्रहरू सिरुबारी, पञ्चासे, सिक्लेस, Radha, Muktinath, Annapurna round, millennium trek, Lumbini Mechi Mahakali, cycle यात्रा, शान्ति स्तूपमा पर्यटकलाई विश्राम हेतु बेन्च निर्माण, हरिहर आश्रममा सोलर प्रदान, साइकल यात्रीहरूलाई सम्मान कार्यक्रम, रक्तदान तथा वृक्षारोपण गर्नु लगायत विभिन्न साइकल प्रतियोगिता, शान्ति स्तूपदेखि रानीवनको बाटोमा साइकल ट्र्याक, पोखराका प्रत्येक पर्यटकीय गन्तव्यमा साइकल स्ट्यान्ड निर्माण लगायत साइकल सिटी पोखराको सक्रियतामा पोखरा 0 किमीदेखि महेन्द्र पुलसम्म 3 किलोमिटर नेपालमै पहिलो साइकल लेन निर्माण जस्ता सामाजिक कार्य गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ, गराउँदछौँ। सन् 2018मा संयुक्त राष्ट्रसङ्घले जुन दिनलाई विश्व साइकल दिवस घोषणा गरेको छ, जुन 3 साइकल दिवस तथा त्यस दिन अन्नपूर्ण हिमाल आरोहण दिवस समेत रहेको र केही वर्षदेखि हामीले साइकलका केही कार्यक्रमको आयोजना गरी दुवै दिवस मनाउने गरेका छौँ। आगामी जुन 3 हिमाल आरोहणको इतिहासमा 8000 मिटर माथिको हिमाल आरोहणमा पहिलो हिमाल आरोही फ्रान्सका मोरिस हर्गोजले सन् 1950मा पहिला अन्नपूर्ण हिमाल आरोहण गरेका दिनको 75 वर्षको अवसरमा फ्रान्सेली राजदूतावासले हरेक दिवस मनाउने कुरा रहेकोले सो दिन साइकल दिवस समेत रहेको हुँदा साइकल सम्बन्धी बृहत कार्यक्रम गर्न दूतावासलाई अनुरोध गर्ने पहल भइरहेको छ। पोखरालाई साइकल हबको रूपमा विकास गरी पर्यटन क्षेत्रमा केही टेवा दिन साइकल सिटी पोखराले साइकल मैत्री पर्यटकीय सहर अवधारणा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई बुझाइसकेको सो अवधारणा समेत आधार मानी पोखरा महानगरपालिका र एडिबीले झन्डै 150 किलोमिटरको तालदेखि तालसम्म साइकल मार्ग र आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न छलफल अगाडि बढिरहेको जानकारी गराउँदछौँ। यस प्रेस विज्ञप्तिका साथ टुर डी पोखरा कार्यक्रमको साइकल रुट पनि समावेश गराएका छौँ। यस कार्यक्रममा तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने पूर्ण विश्वास लिएको छौँ। धन्यवाद। जय साइकल, जय टुर डी पोखरा।
आनन्दराज दाई।
पूर्वाध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू र नवनिर्वाचित पत्रकार महासङ्घ कास्कीका सहसचिवलाई देखिरहेको छु। त्यसै गरी मञ्चका हाम्रा महासचिव राजाराम सर र विभिन्न पत्रकार महानुभाव र विभिन्न सङ्घ संस्था र यस साइकल सिटीको यो अभियानमा खेलकुदको सहर र त्यसमाथि साहसिक खेलकुदको हब बनाउनुपर्छ। पोखराले एउटा पोखरामा साइकलको कल्चर पनि यसले डेभलप गरिरहेको छ र त्यही कारणले गर्दा आज 142 कति 150 किलोमिटरभन्दा बढीको चाहिँ यो पोखरा महानगरपालिकाले विभिन्न दात्री निकायसँगको मिलेर एउटा साइकल रुटको एउटा चाहिँ परिकल्पना अगाडि बढिरहेको छ। सम्भवतः यो केही दिनमा अगाडि सम्झौता भएर अगाडि बढ्छ भन्ने कुरा पनि मेयर साहबले कुरा गर्नुभएको थियो। यसले गर्दा पोखरामा आउने अरू पर्यटकहरूलाई पनि अब साइकल चढ्नुपर्छ भन्ने एउटा चाहिँ यसले चाहिँ कम्तीमा एउटा भाइब्रेट गरेको छ र पक्कै पनि यो पोखरा र पोखरा आसपासमा रहेका पर्यटकीय गन्तव्यहरूलाई जस्तै फेवाताललाई हामीले देख्न सक्छौँ र फेवातालको वरिपरि हामी त्यसलाई चाहिँ साइकल ट्र्याकको रूपमा ल्याउन सक्यौँ भने हामी धेरै त्यो टाढा जानु पर्दैन। भारतको नैनीतालमा हामी कति मान्छेहरू त्यहाँ जान्छन्, घुम्न जान्छौँ, तर हाम्रै यहाँ भएका ती धेरै पर्यटकीय गन्तव्यहरूलाई हामीले सेल गर्न सकिरहेका छैनौँ, त्यसलाई बजारीकरण गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो पर्यटनलाई पनि हामीले प्रवर्धन, खेलसँग खेल पर्यटन अथवा साहसिक खेल पर्यटनलाई प्रवर्धन हामी गर्न सक्छौँ। यस्ता काम, यस्ता प्रतियोगिताहरू, कार्यक्रमहरूले एउटा पोलिसी मेकरलाई र स्थानीय र प्रदेश र सङ्घीय सरकारले पनि कम्तीमा एउटा विकासको अवधारणा ल्याउनको लागि पनि एउटा बाटो खुलाउनेछ र पोखरामा पनि केही साइकलको लागि लेनहरू पनि छुट्याइएको छ। भलै त्यसको चाहिँ अभ्यास कति भएको छ त्यो आफ्नो पाटो छ, कम्ती पनि सुरुवात त भएको छ नि त। कम्ती पनि यस्ता कुराहरूलाई तपाईँहरूले निरन्तरता यस्तै गर्दै जानु होला। हाम्रो मिडियाको कर्मीबाट हामी हरेक पल तपाईँहरू राम्रो कामको लागि साथ सपोर्ट दिइरहेका छौँ र भोलि।
धन्यवाद दिनानाथ बरालज्यूलाई। अब हुन संस्थाका वरिष्ठ सल्लाहकार एवं सामाजिक व्यक्तित्व श्री आनन्द राज मोमीज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
यो साइकलसँग सम्बन्धित साइकल सिटीका पदाधिकारी तथा अन्य सदस्य साथीहरू, तपाईँहरूलाई अवगतै छ, यो साइकल सिटी अत्यन्त आफ्नो उत्कट इच्छाले अलि प्रेरित भएका युवाहरूले विगत 11-12 वर्ष अगाडि खोलेको यो संस्था हो। अत्यन्त नन भोलिन्टरी र कुनै किसिमको आर्जन नगर्ने, केवल साइकललाई बढावा दिने र स्वास्थ्यलाई अलिकति प्रवर्धन गर्ने उद्देश्य मात्र यसको हो। यसको स्थापनाको केही वर्षपछि होइन एउटा पोखरामा नयाँ इभेन्ट चलाउनुपर्छ भन्ने हिसाबले हरेक वर्ष टुर the Pokhara कार्यक्रम सञ्चालन गर्ने उद्देश्य अनुसार आजसम्म यो आइपुगेको छ। बिचबिचमा हामीले अलिकति गर्न सकेनौँ होला, तर यसलाई निरन्तरता दिने प्रयासमा छ। यद्यपि यो गैर नाफामूलक गैर सरकारी संस्थाको रूपमा र साथीहरूले समय निकालेर यसलाई प्रवर्धन गर्न लागेको यो संस्थाले आफै मध्येबाट पनि स्रोत साधन जम्मा गरेर विभिन्न खालका कार्यक्रम पनि सञ्चालन गरेको छ। योसँग म जोड्न पाएकोमा म आफूलाई पनि गौरवान्वित सम्झेको छु। र साथीहरू, यो टुर the पोखराको कन्सेप्सन अघि दिनाजीले भन्नुभयो जस्तै ठ्याक्कै कमसेकम पनि पोखरामा आएका मानिसहरू अलिकति एक दिन पोखरा घुमघाम गरोस्, ट्याक्सी बस वा गाडीभन्दा पनि आफ्नै साइकल चलाएर यसको मनोरम दृश्य हेर्न सकोस् भन्ने पनि अभिप्राय हामीले राखेका हौँ। विगत केही वर्षदेखि नै यो साइकल लेनको प्रयासहरू निरन्तर यो साइकल सिटीले गरेको छ र सम्भवतः अघि उल्लेख भए जस्तै 3 वर्षभित्रमा सम्भवतः पोखराको 7वटा तालसँग जोडिएका साइकल लेन तयार हुनेछ र हामी सब टुरिस्टहरूलाई एक दिन डेढ दिन रमगाउनको लागि पनि यो कार्यक्रमले सघाउ पुर्याउनेछ भन्ने हामीले ठानेका छौँ। यो टुर the Pokhara बेला बखत विभिन्न दृष्टिकोणबाट हामीले गरेका हौँ। वास्तवमा यसलाई बिचबिचमा केही विदेशी साथीहरू पनि सहभागी भए, तर हामीले निरन्तरता दिन सकिरहेका छैनौँ। र यसै क्रममा सम्भवतः यो आउँदो 2025 जुन 3 मा जुन अन्नपूर्ण दिवसको उपलक्ष्यमा फ्रान्स सरकारले पनि पोखरामा र वरिपरि क्षेत्रमा महत्त्वपूर्ण इभेन्ट गर्दैछ, त्यो इभेन्टसँग साइकल सिटी जोड्ने प्रयासमा छ। हामी 50जना साइक्लिस्टहरू 50 किलोमिटर टाढा सम्भवतः त्यो पीरथाटीको वरिपरि जहाँ अन्नपूर्ण बेस जानुको लागि पनि एउटा बेस आधार हो, त्यहाँसम्म पुग्नेतर्फ हामीले केही प्रयासहरू एउटा कार्यक्रम योजना तर्जुमा गरिरहेका छौँ, जसमा विदेशी खास गरी फ्रान्सका केही साइक्लिस्टहरू पनि त्यसलाई समावेश गर्नेतर्फ हाम्रो योजना छ। त्यो हुन सकेमा मलाई लाग्छ एउटा ठुलो कन्ट्रिब्युसन अन्नपूर्ण दिवस मनाउने सन्दर्भमा, मौरिस हर्जोगलाई सम्झने सन्दर्भमा र साइकल सिटीले यहाँका सबै युवाहरूलाई त्यो प्रेरित गर्नेतर्फ पनि एउटा प्रयासको थालनी हुनेछ भन्ने हामीले सोचेका छौँ। त्यसतर्फ तपाईँहरूको पनि सूचना प्रवाह र तपाईँहरूका समाचारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले ठानेका छौँ। र तपाईँहरूलाई थाहा छ साइकल इभेन्टमा सहभागी हुनेछन्। हामीलाई के खुसी लाग्छ भन्दाखेरि साइकल सिटीले सुरु गरेका यस्ता इभेन्ट, टुर the पोखराको इभेन्टले गर्दाखेरि आज ठाउँ ठाउँमा यस्ता इभेन्टहरू गर्नेतर्फ लागिरहेको छ। तपाईँले सुन्नुभएको छ टुर the Bardiya Dwarka, यो ठाकुरद्वारमा हुन्छन् हरेक वर्ष, पाल्पाले यो वर्ष सुरु गरेको छ। लुम्बिनीको साइकल यात्रा तपाईँले देख्नु भएको छ। काठमाडौँमा केही साथीहरूले निरन्तर अफ रोड साइक्लिङहरू गरेका छन्। त्यसैले यसलाई नेटवर्कभित्र पनि राख्ने प्रयासमा छौँ हामी। नेपालका साइकल सिटीहरू खास गरी खेल त संस्था नबनाउँ, तर यस्तै खालका युवा उत्साहलाई साइकलसँग नजिक राख्नको लागि एउटा सञ्जालको निर्माण गर्नेतर्फ पनि विगत 3 वर्ष अगाडि हामीले छलफल गरेका थियौँ। काठमाडौँमा हाम्रो साइकलको रत्न होइन, रत्नले पनि त्यसलाई कोअर्डिनेट गरेर आएको छ। हामी प्रयासरत छौँ।
तर यो मेडल चाहिँ हामी निःशुल्क हो, साइकल सिटीमा यो टुर डी पोखरामा निःशुल्क, उहाँ सबैले पाउनुहुन्छ। अनि त्यसमा प्लस हुने भनेको यो हो। अनि त्यसमा 300 रुपियाँमा खाजा पनि हुन्छ हाम्रो प्याकेट, अलिक राम्रै खालको प्याकेट हुन्छ, खाजा पानी ज्याकेट यिनीहरू 1000 रुपियाँ, अनि 300 रुपियाँ खाजा पानी, अनि खाजा पानी रहेको छ। अनि बिहान हामी सबै साथीहरूलाई अलिक जाडो बनेको हुनाले चिया र बिस्कुट चाहिँ हामी सर्भिस दिन्छौँ। र अन्तमा हामी यो लास्ट आवरमा चाहिँ हामी चाहिँ यो मेडलहरू प्रदान गर्छौँ।